युकेमा आजको दिनमा सबैभन्दा धेरै नेपालीहरूलाई चाहिँ एग्रिकल्चर वर्क भिसामा लगेको एउटा कम्पनी, जसको बारेमा आजको भिडियोमा तपाईँलाई मैले जानकारी दिनेछु। यदि तपाईँहरू पनि एग्रिकल्चर काम गर्नको लागि युके जाने सोच्दै हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई चाहिँ लास्टसम्म नछुटाउनु। यो कुन वेबसाइट हो त युकेमा हामीले फार्म वर्कको लागि चाहिँ जान सकिने र यसमा हामीले कसरी एप्लाई गर्ने भन्ने विषयमा रहेर जानकारी तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो वेबसाइट भनेको बेरिज डाइरेक्ट फार्मिङ भनेको छ। पिकिङको लागि फ्रुट्सहरू जस्तै स्ट्रबेरीहरू फार्महरूबाट चाहिँ फ्रुट्सहरू टिप्नको लागि चाहिँ हामीले यसमा गएर एप्लाई गर्न सकिन्छ अथवा यसमा यसको लागि चाहिँ एप्लाई गर्न सकिन्छ अथवा यसमा हामीले अहिले एप्लाई गर्नु भनेको फ्रुट पिकिङको लागि नै एप्लाई गर्ने हो। अब विशेष गरी यसमा एकदमै छोटोमा भिडियो बनाउने छु, जसमा चाहिँ तपाईँ नछुटाइकन हेर्नु होला है त। अब स्किप नगर्नु होला अहिलेसम्म गर्नु भएको छ भने पनि। अब यसमा चाहिँ एप्लाई गर्नको लागि कसरी गर्न सकिन्छ भन्ने यहाँनिर वर्क विथ अस भनेको पनि छ। यसलाई पनि मैले एउटा न्यू ट्याबमा ओपन गरेर तपाईँलाई देखाइदिन्छु। यसमा क्लिक गरेर तपाईँ आउँदा पनि हुन्छ र अर्को कुरा चाहिँ यहाँनिर वर्क भन्ने अप्सन छ, यसमा आएर पनि हेर्दा हुन्छ। जस्तै यहाँनिर यसको अन साइट भनेको छ, यसको साइटहरू चाहिँ कस्तो कस्तो किसिमका साइटहरू छन् भनेर यहाँनिर चाहिँ हामीलाई के के फेसिलिटी दिन्छ त, तपाईँलाई लन्ड्री रुम तपाईँलाई दिन्छ, अनि यसमा वाइफाईको व्यवस्था पनि हुन्छ, बार्बिक्यू एरिया भनेको सामान्य एउटा गार्डन पनि तपाईँले पाउनुहुन्छ र भलिबल पिच। यसमा चाहिँ हामीले पाउने फेसिलिटीहरू है, हामीले यो काममा जाँदाखेरि चाहिँ के के फेसिलिटीहरू पाइन्छ भन्ने विषयमा तपाईँले यो फेसिलिटीहरू चाहिँ यसमा आएपछि पाउनुहुन्छ। यस्तो किसिमको किचन सबै दिएको छ कि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, इटिङ, ड्रिङ्किङ एन्ड वासिङ सबै कुराहरू चाहिँ तपाईँले यसमा पाउनुहुन्छ। अनि त्यसमा चाहिँ तपाईँको we recommend that at least 50 pound चाहिँ should be cover your basic living expensive when your first arrive। तपाईँ आउँदा, तपाईँ जब पहिलोचोटि जानुहुन्छ त्यसको लागि चाहिँ 50 पाउन्ड चाहिँ तपाईँको बेसिक एक्सपेन्सिभको लागि चाहिँ तपाईँले लिएर आउनुपर्छ। Accommodation fee are deducted from your weekly wage payment which outline on your payment। यदि यसकोमा चाहिँ अकोमोडेसन चाहिँ उनीहरूले प्रोभाइड गर्छ, तर अकोमोडेसनको पैसा चाहिँ हामीले पे गर्नुपर्छ। जुन सिजनल वर्करमा चाहिँ सेम त्यही नै प्रोसेस हो। र यसको चाहिँ तपाईँले जब विकली पेमेन्ट पाउनुहुन्छ त्यसमा अटोमेटिकली उनीहरूले डिडक्ट यो हाम्रो पेमेन्ट जुन अकोमोडेसनको हुन्छ त्यसको चार्ज काटेर तपाईँले पेमेन्ट पाउनुहुन्छ। यसको फेसिलिटीको कुराहरू चाहिँ यो भयो। अब यसमा तपाईँले देख्न सक्नुहुन्छ, अब हामीले एप्लाई गर्ने कसरी त, एकदमै सिम्पल छ है। यहाँनिर वर्क अप्सनमा गएर तपाईँले सिम्पली क्लिक गरिदिनुहोस्। यहाँ गएर क्लिक गर्ने बित्तिकै तपाईँले यहाँ देख्न सक्नुहुन्छ जोइन अस भनेको छ। If you are interested in working with our company अथवा यसको बेरिज डाइरेक्ट भन्ने कम्पनी छ, प्लिज ल हेर्नु यहाँनिर प्लिज टिम प्लिज कल, यो नम्बरमा तपाईँले कल गरेर आफ्नो एप्लिकेसन अथवा बुझ्न पनि सक्नुभयो अथवा तपाईँले आफ्नो डकुमेन्टहरूलाई चाहिँ यो इमेलको थ्रु चाहिँ एप्लाई गर्न सक्नुभयो। आजको यो भिडियोमा चाहिँ मैले तपाईँलाई हामीले यो कम्पनीमा चाहिँ कसरी इमेल गर्ने, कसरी मेल गर्ने, कसरी एप्लाई गर्ने, जस्तो धेरै साथीहरूलाई चाहिँ इमेलबाट एप्लाई गर्न आउँदैन सर पनि भन्नुहुन्छ। मैले धेरै भिडियोहरू बनाएको पनि छु। आजको यो भिडियोमा पनि तपाईँलाई मैले देखाउँछु कि हामीले इमेलको थ्रु चाहिँ कसरी एप्लाई गर्न सकिन्छ। ओके, ल अब यहाँ देख्न सक्नुहुन्छ। अब सबभन्दा पहिला चाहिँ तपाईँले यो इमेललाई ल्याएर सिम्पली कपी गर्नुहोस्, यसरी कपी इमेल गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ आफ्नो मेल बक्समा आउनुहोस्, यहाँनिर कम्पोज भन्ने अप्सन हुन्छ है। कम्पोज भन्ने अप्सनमा आएर यहाँनिर सबभन्दा पहिला यसमा तपाईँले यसलाई पेस्ट गरिदिनुहोस्। जुन तपाईँले यहाँबाट वेबसाइटबाट ल्याएको इमेल आइडी छ त्यसलाई पेस्ट गरिदिनुहोस्। अब सब्जेक्ट लेख्नुपर्छ। सब्जेक्टमा मैले यहाँनिर के लेखेको छु, फर जब एप्लिकेसन अथवा for farm work job, for job एप्लिकेसनै लेखिदिनुहोस्, फार्म वर्कर्सहरूको लेख्नु पनि परेन। For job application at your farm अथवा यसरी मिलाएर चाहिँ लेख्न सक्नुहुन्छ। तपाईँले आफ्नो अझै राम्रो भाषामा पनि लेख्न सक्नुभयो। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ हेलो सर म्याम, तपाईँले यहाँनिर यसलाई यसरी हेलो सर म्याम भनेर राखिदिनु होला। त्यसपछि एउटा सानो समरी चाहिँ तपाईँले यहाँ लेख्नुपर्छ है। यो सानो समरी चाहिँ तपाईँले आफ्नो सिभीमा यही हुबहु यहाँनिर मैले राम्रोसँग राखेको छैन। तपाईँले चाहिँ जुन तपाईँले आफ्नो युरोपास फर्मेटको एउटा सिभी हुन्छ त्यसमा एबाउट मी भनेर हामीले राखिएको हुन्छ, त्यसमा भएको यस्तै 4-5 लाइनको एउटा समरी हुन्छ, त्यसलाई नै तपाईँले सिम्पली यहाँनिर के गर्नुहोस्, कपी पेस्ट गरिदिनुहोस्। जस्तै मैले फर इक्जाम्पल यसलाई नै मैले यहाँनिर कपी गरिदिन्छु है त। ओके, यसलाई सिम्पली तपाईँले यसरी आफ्नो सिभीबाट है, त्यो अरू यहाँनिर धेरै दिमाग खियाएर लेख्नुपर्ने यसमा केही पनि आवश्यक पर्दैन, जस्ट तपाईँले यहाँनिर यसरी कपी गरिदिनुहोस्। अब त्यसपछि thank you भनेर आफ्नो नाम लेख्नु होला यहाँनिर तलपट्टि।
त्यो गर्दाखेरि चाहिँ अझ यो इमेलको चाहिँ एकदमै राम्रो। अब यहाँनिर चाहिँ म हार्डवर्किङ छु, यो छु, अनेस्टली छु, त्यो धेरै साथीहरूले चाहिँ म I am hard working person, I am honest person, I am के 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 लेख्नुहुन्छ, त्यो लेख्ने होइन। धेरै लेख्दाखेरि तपाईँको इमेल बिग्रिन्छ, त्यसरी लेख्ने होइन। ओके, यहाँ यस्तै जुन तपाईँको सिबीको एबाउट मीमा राख्नुहुन्छ त्यही नै लेख्दा हुन्छ। अब यति गरेर आफ्नो thank you राखिदिनुहोस्। अब यहाँनिर एट्याच फाइल भन्ने अप्सन हुन्छ। यसमा धेरै साथीहरूले गल्ती गर्ने चाहिँ यहाँनिर हो। यहाँनिर चाहिँ जस्तै हामीले सिबी बनाएर तपाईँहरूलाई पठाइदिएका हुन्छौँ, त्यो सिबीको तपाईँले स्क्रिनसट गरेर यसमा राख्नुहुन्छ। त्यो स्क्रिनसट गरेर राख्ने होइन, जुन हामीले पिडिएफ लिङ्क तपाईँहरूलाई हामीले पठाएका हुन्छौँ अथवा तपाईँहरूसँग पिडिएफ लिङ्क छ, त्यसलाई चाहिँ यसमा ल्याएर अपलोड गर्ने हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, जसरी मैले यहाँनिर अपलोड गरेको छु कभर लेटर अनि सिबी युरोपास फर्मेटको तपाईँलाई यसमा चाहियो। यदि तपाईँसँग पनि युरोपास फर्मेटको सिबी छैन अथवा बनाउन आउँदैन प्रोफेसनल लेभलको भने चाहिँ हामीलाई यो भिडियोको डिस्क्रिप्सनमा दिएको फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ अथवा हामीलाई वाट्सएपबाट पनि तपाईँले म्यासेज पठाउन सक्नुहुन्छ। तल सबै डिटेलहरू दिएको छ, तपाईँले त्यहीको थ्रु चाहिँ युज गरेर तपाईँले हामीलाई वाट्सएप अथवा फेसबुक मेसेन्जरमा म्यासेज गर्नुहोला। हामीले पनि तपाईँहरूलाई सिबी कभर लेटर बनाउन मद्दत गर्छौँ यदि तपाईँलाई आउँदैन भने। ओके, अनि त्यसपछि जब आफ्नो सिबी र कभर लेटर यसरी एट्याच गरिदिनुहुन्छ, अब तपाईँले यहाँनिर सिम्पली के गर्नु पर्यो, सेन्डको अप्सनमा क्लिक गरेर सेन्ड गरिदिनुहोस्। ल हेर्नुहोस्, यहाँनिर के भयो, हाम्रो इमेल चाहिँ सेन्ड भइसकेको छ। ओके, अब सेन्ड भइसके पछाडि अब तपाईँले चाहिँ केही समय वेट गर्नुपर्ने हुन्छ। जब तपाईँ यसमा केही समय वेट गर्नुहुन्छ, तपाईँले चाहिँ यसबाट चाहिँ इमेल कन्फर्मेसन चाहिँ पाउनुहुन्छ। तपाईँको के के हुन्छ, अब तपाईँको डकुमेन्टहरू राम्रो भयो अथवा भनौँ न तपाईँको एक्सपिरियन्सहरू म्याच गर्यो, यताउता भयो भने चाहिँ तपाईँलाई केही दिनमा मेल रिप्लाई आउँछ। त्यसको लागि चाहिँ थोरै टाइम चाहिँ पक्कै पनि लाग्छ, 15 देखि 1 महिनाको टाइम, 15 दिनदेखि 1 महिनाको टाइम लाग्छ। त्यति टाइममा चाहिँ तपाईँले यसकोबाट रेस्पोन्स पाउनुहुन्छ। त्यसबाट तपाईँले जाँदाखेरि चाहिँ तपाईँको कस्ट भनेको केही पनि लाग्दैन। तपाईँले जस्ट यहाँनिर भिजा फी तिर्नु पर्यो अनि श्रम गर्नु पर्यो, प्लेन टिकट, यति हो। योभन्दा बढी केही पनि गर्नु पर्दैन। र यो कुरा चाहिँ कसैलाई एप्लाई गर्दे भनेर भन्नु पनि पर्दैन। मैले तपाईँलाई आज कुन वेबसाइट हो, कसरी हामीले मेल गर्ने, सबै कुराहरू, सिबी कभर लेटर तपाईँसँग छैन, हामीले बनाइदिन, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो थ्रु पनि हामीले गराउन सक्छौँ। यो सबै कुराहरू भइसकेपछि जसरी अहिले मैले गरेको थिएँ त्यसरी नै तपाईँले एप्लाई गरेर आफ्नो लागि एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ।